कुन सरकार पर्यो?
प्रचण्ड सरकारलाई केपी ओलीले लात हानेर अहिले केपी ओली अगाडि आउन खोज्यो भन्ने कुरा आयो नि त।
ए भनेपछि केपी ओलीले हानेपछि प्रचण्ड सरकार ढल्ने भयो है?
ढल्ने कुरो छ त यहाँ त। के हुँदैछ होइन?
कहाँ सुन्नु भएको तपाईँले?
संसदमा देख्नु भएन तपाईँहरू?
मैले देखेँ।
मान्यज्यूहरू भेडा बाख्रा जस्तो उफ्रेर कहीँ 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 कुइ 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 गरेका छन्, कार्तिक लाए जस्तो गरेर।
गुड गुड, त्यहाँ कुनै गीत पनि सुनियो, उखान पनि सुनियो, टुक्का पनि सुनियो, हो हामीले सुनाएको त कोही कुरै छैन नि।
हो हो
र तपाईँको आधुनिक गीत पनि सुनियो, लोकदोहोरी पनि सुनियो। त्यो थलो कसको? त्यो थलो कसको र कसको लागि भन्छु कि म?
हो
त्यो थलो त सायद माओवादी मात्रै होइन होला, समग्र नेपालीको हो नि।
हो
आज हामी प्रचण्ड मात्र किन दोष दिन्छौँ भन्छु कि म? केपी ओलीले लात हान्ने बित्तिकै प्रचण्ड सरकार ढल्छ भन्ने यो तपाईँको विषयमा मलाई गलत लाग्यो।
होइन, के हो त? प्रचण्ड सरकार ढल्दैन, के गर्छन् प्रचण्डले? अब 7 दिन बाँकी छ जम्मा।
भनेपछि त्यसको एकदम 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 100% हो, 100मा 100 हो।
तपाईँ पनि क्रान्तिकारी युवा हो नि त, देशको लागि लडे मान्छे हो, ठ्याक्कै भनिदिनुहोस् तपाईँले। हो
तर कुरा के हो भने केपीले लात हान्दैमा प्रचण्ड ढल्ने, यो सरकार ढलिहाल्ने। केपी प्रधानमा अहिलेको मुख्य विषय के हो भने के अरे प्रचण्ड ढल्दैमा प्रचण्डको सरकार के अरे प्रचण्ड सरकार ढल्दैमा केपीको सरकार बन्छ भन्ने तपाईँ सोच्नु भएको हो?
होइन, के हुन्छ त त्यसो भने? ठ्याक्कै भन्नु।
तपाईँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ सुन्नुहोस्।
होइन, नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बनाउने भनेर त भनिसक्नुभयो, हामीलाई तुरुन्त चाहिँ राजीनामा दिनुहोस् भनेर भन्नुभयो।
त्यही त नि, तपाईँलाई म यही प्रश्न गर्छु, तपाईँले उत्तर दिनु पऱ्यो क्या मलाई।
हो
म जोसिलो पनि हो, सबै कुरा हो क्या होइन।
हो
म हिजो खटेको मान्छे पनि हो, हिँडेको मान्छे पनि हो, विदेशमा सबै कुरा गरेको अहिलेसम्मको एउटा हो।
हो हो होइन, तपाईँ प्रचण्डको नजिकको मान्छे पनि भन्ने सुनेको छु है मैले।
कुनै कुनै त्यो छ सामाजिक सञ्जालमा सायद थुप्रै छ र हो पनि।
हो हो
त अहिलेको विषयमा म पार्टी पछि नजिक छैन।
होइन, तपाईँ राष्ट्रवादी मान्छे हो, देशलाई बचाउनु पर्छ पहिला पार्टी भन्दा पनि भनेर हिँड्ने मान्छे हो।
सुन्नुहोस्, राष्ट्र हो यो विषयमा म के भन्न, सुन्नुहोस्, अब यो विषयमा के भन्न चाहन्छु भने पार्टी माओवादी अहिलेको हुन त ऊ 32 सिट होइन, भोलि 12 सिटमा आउला, 2 सिटमा आउला, त्यसमा हामीलाई टाउको दुखाइ भएन क्या।
त्यसो हो भनेदेखि हो टाउको दुखाइ
तर यो देशको आमूल परिवर्तन गर्ने राज संस्था पछिको कुन पार्टी हो त? माओवादी हो। माओवादी पार्टी युद्ध लड्दै गर्दा केपी ओली कहाँ थियो त? जेलमा थिए हो। गिर्जाले सानो हान्दै गर्दा केपी र सेरे पछाडि यसरी हेर्थे के अगाडि के छ, के सानो गरे हो, ती पनि तसरी हान्नु सक्छ, हामी सायद त्यसको लागि हामी छर्लङ्ग गरिदिन्छौँ हो।
हो हो
यो देशको मुख्य घटक अथवा यो देशलाई, यो लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने मेन भनेकै प्रचण्ड हो। यो कुरालाई हामीले अहिले यो विषयमा कोही काङ्ग्रेस होलान्, कोही एमाले होलान्, टाउको नदुखाउनुहोस् के, बुझेर पनि यिनीहरू बोल्न चाहन्नन् क्या, किनकि यिनीहरू भनेका भाउजूका दास हुन्, जो आर्जु राणाका दास हुन् के।
हो
किनकि आर्जु राणाको पक्षमा काङ्ग्रेसवाला नबोले यिनीहरू सकिन्छन्, यिनीहरूलाई खान दिन्न, यिनीहरूलाई त म माओवादी पक्षको मान्छे हो, म कुनै सदस्यता होइन, सुन्नुहोस्, प्लस म कार्यकर्ता हो।
हो होइन, तपाईँसँग सदस्य होइन?
कुन कार्यकर्ता भने जो माओको म सिद्धान्त बोकेको मान्छे हो, जो माओ सेतु, जो लेनिन, जो मार्क्स, म कमसे सिद्धान्त बोक्छु, बोकिरहेको छु अहिलेसम्म।
ओहो हो
कसैले तपाईँ कहीँ पनि जानुहोस्, म मिडियामा बोल्न चाहन्छु क्या है।
हो
तर अहिले के छ भने मेन बुँदा भनेको भाउजू आजको होइन नि त, आजको टिकापुर जग्गा प्रकरण कहिलेको, टी स्टेट जग्गा प्रकरण कहिलेको काण्ड हुने, यी कहिलेका हुन् गिरिबन्धु?
हो गिरी बन्धु बन्धु काले काले मिलेर खाउँ वाले भनेको छ नि त बाले शाहले।
यी मिल्ने यही हुन्, काले काले दुईवटा भाले एउटै हो फेरि आर्जु, त्यो पनि भाले नै भन्नुपर्छ त्यसलाई त।
ए
म यसरी भन्छु, म पश्चिमी भाषालाई के बोल्छु भने त्यो मुर्गी हो कि कुखुरा हो, त्यो कुखुरा होइन कि कुखुरी, म यसरी भन्छु।
ओहो मुर्गी ओहो
त्यही कारण हामीले के सचेत हुनु पऱ्यो भने यहाँभित्रको काङ्ग्रेसका साथीहरू हुन् या माओवादीका साथीहरू हुन् या एमालेका साथीहरू हुन्, सत्य कुरोलाई उजागर गरिदिउँ, सत्य कुरोलाई अगाडि ल्याइदिउँ।
हो होइन, सत्य कुरो के हो त आज भनिदिनुहोस् न जनतालाई तपाईँ।
सत्य कुरा म के भन्न चाहन्छु भने लोकतान्त्रिक गणतन्त्रको लागि 52 सालबाट हाम्रो देशमा युद्ध चलेको हो, घोषणा माओवादीले गरेको हो, त्यसको नेतृत्व माओवादीले गरेको हो।
हो हो
शान्ति 62 63को जनआन्दोलन सात दलको बिचमा नेतृत्व गर्ने कुन हो? काङ्ग्रेसका सभापति गिर्जा कोइराला र त्यसपछि माओवादी अध्यक्ष प्रचण्ड त हुन्।
हो
आज एउटै छन् जो प्रचण्ड छन्, यहाँ गिर्जा छैनन् क्या। यदि गिर्जा हुन्थ्यो भने आज केपीको कहाँ हुन्थ्यो, त्यो दुइटै त्यो मृगलाई त्यो हालेको मृग थुतेर फालिदिन्थ्यो क्या, बुझ्नुभयो नै? एमाले कुनै पनि त्यो ठाउँमा योगदान छैन।
आज हुन त म भेडा हो क्या, म भेडा हो। कसरी सुन्नु, म कसरी भन्छु, उदाहरण दिन्छु।
हो तपाईँ भेडा?
म कसरी भेडा भएँ भने मैले पार्टी चिन्न सकेन, कुन पार्टी चिन्न सकेन, एमाले चिन्न सकेन। मैले सत्य कुरा उजागर गर्दा गर्दै पनि एमाले गर्दा ए हो बा ठिक, ए बाबा तिम्रो बा हो कि कुन आमासँग सोध भन्छु म। पहिला तिम्रो आमा कहाँ छ, आमालाई सोध तिम्रो बा घर छ कि सिंहदरबारमा छ। आज केपी ओलीलाई बा के हो यो? आमालाई सोध्नुपर्छ आफ्नो बाउ कहाँ छ भनेर। तर यहाँ के छ, केपी बा, मेरो बा।
हाम्रो बा।
तर म एकदमै के भन्न चाहन्छु भने तपाईँको यो समग्र जो जनयुद्धमा होमिए 62 63को जनआन्दोलनमा जो होमिए सबै आतङ्ककारी हुन् क्या। अब आतङ्ककारीले कहाँ हाल्ने त? त्यही आतङ्ककारीकै दिएन हो कि यो लोकतान्त्रिक गणतन्त्र।
जसरी अहिले बोल्न पाछौँ हामीले।
62 बोल्न पाएछौँ। तपाईँलाई पनि म एउटा कुरा सायद तपाईँलाई सचेत गराउन चाहन्छु, तपाईँलाई एउटा त्यसलाई म रिपिट गराउन चाहन्छु।
हो।
तपाईँ त सायद मभन्दा कान्छो मान्छे, मलाई थाहा छ। तर एकचोटि तपाईँभन्दा अलि त्यसमा पनि मैले 2 रुपियाँ बार्गेनिङ गरेको त्यो मलाई दुःख छैन क्या। दुःख के छ भने सत्य कुरा हो। पछिल्लो पिरियडमा आइसकेपछि माओवादीले कार्यकर्ता भुलेकै हो, जनतालाई भुलेकै हो, जनताका दुःख जहाँका तहीँ छोडेकै हो। यो कुरा म ठोकुवा साथ भन्न चाहन्छु।
यो कुरा किन भन्नु भएन प्रचण्डलाई, सुप्रिमोलाई, तपाईँको सुप्रिमोलाई?
तर सुन्नुहोस्, हामीले बारम्बार भनेका छौँ।
हो।
र सुन्नुहोस्, हाम्रो अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल र हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उहाँलाई यो सायद अहिले अनुभूति भइरहेछ।
हो हो।
अब कार्यकर्ता खोज्ने टाइम आइसक्यो के, आइसक्यो। किन आइसक्यो भने अब त पऱ्यो नि साङ्लामा यस्तो भयो क्या।
हो। हो।
यो साङ्ला कस्तो भइदियो भने यता हाने चुट्ने, यता हाने चुट्ने क्या।
हो।
तर साङ्ला त जोगाउनु पऱ्यो नि। भन्नु खोज्यो देश त बिचमा छ नि, संविधान त देशमा बिचमा छ नि, राष्ट्रियता बिचमा छ नि।
हो। हो।
यही देशको लागि, यही राष्ट्र, यही संविधानलाई लडेको होइन, हामी लडेको हो।
हो।
त्यो कसको निर्देशनमा? पुष्पकमल दाहाल प्रचण्ड निर्देशनमा। तर यो तपाईँ कस्तो भयो अहिले यो जन्जिरमा छ क्या।
हो।
तर यसलाई छुटाउनलाई अब बल्ल पार्टीका जति पनि छ, मैले माओवादी पार्टी सबै माओवादी माओ भनेको विचार सैद्धान्तिक हिसाबले एकदम राम्रो पार्टी हो नेपालकै लागि ल होइन।
हो। हो।
तर यहाँभित्र धेरै मान्छे खातै निस्किसके। यो होइन कि पार्टी हो, ठिक छ, विचार हो, सबैले जय जयकार गर्दैन।
होइन, आज जनयुद्धको नाममा धनयुद्ध मात्र लडाएर छन् भनेर भन्नु थालिसके यहाँ जनताले।
यो पनि हो, यो पनि हो। तपाईँले उदाहरण दिन्छु, म अछामको मान्छे हेर्नुहोस्, अछाममा जन्मेको, अछाममा हुर्केको, जो कि हाम्रो सुदूरपश्चिम प्रदेशमा पर्छ अहिले, अछाममा हुर्केको मान्छे।
हो।
त्यतिखेर अछामलाई माओवादी बनाउने मान्छे कालीकोटको मान्छे हुन् क्या। कालीकोटा सायद यो तपाईँ मिडियाबाट बोल्दै गर्दाखेरि कमरेड टेक्निकल, कमरेड प्रकाण्ड थुप्रै छन्, तर यिनीहरूलाई अवगत हुनुपर्थ्यो। हाम्रै स्कुलमा सिलिक आरोग्यश्वरी उमाबी